Hey guys, what's up? This is me, Mr. Sabin, and you're watching Biker Sabin. So हावा चलिरहेछ, विन्ड नोइज आइरहेको होला, अडियो कतिको क्लियर आएको छ। सो एक्चुअली म आफ्नो कार्यस्थलबाट ठाइबोसम्म जाँदैछु। हुँदैछ पिच गर्नको लागि साँघुरो ठाउँ छ। पिच गर्नको लागि आज र भोलि सडक बन्द गरेर, यातायात बन्द गरेर पिच गर्ने काम भइरहेको छ। सो त्यसै कारणले पनि यातायात बन्द भएको कारणले मेरो मिसेस बाटोमा यातायातको साधन नपाएको कारणले चाहिँ उसलाई रिसिभ गर्न जाँदैछु ठाइबोसम्म। उहाँ त्यहाँ ठाइबोसम्म उनी हिँडेर आउँदैछन् भन्ने कुरा जानकारी पाएँ। सो धेरै पछि भ्लग बनाउँदैछु। हाम्रो गोदावरीको यो सडक पिच भइसकेको छ, कालोपत्रे भइसकेको छ, तथापि देख्न सक्नुहुन्छ साइड साइडमा धुलोहरू, यस्तो फोहोर चाहिँ नगरिदिएको भए हुने, यही धुलो उडेर फेरि उड्ने गर्छ। यातायातको साधनको जुन हावाको वेगले चाहिँ सडक कालोपत्रे गरेको अथवा नगरेको चाहिँ केही अर्थ राख्दैन। हुन त नगरपालिकाले पनि ब्रुमरको प्रयोग गरेर अथवा म्यानुअली सफा गर्ने मान्छे खटाएर चाहिँ सफा गर्नुपर्ने हो। सो ठाइबोसम्म जाँदैछु, हेरौँ बाटो कस्तो बनाउँदैछन्। वर्षौँ भइसक्यो। के हो के हो गाडी जताततै बन्द। सो यातायातका साधनहरू पनि वैकल्पिक रुट प्रयोग गरेर भए पनि यात्रुलाई सुविधा दिनुपर्ने हो। बरु केही पैसा भाडामा थप गरेर उहाँहरूलाई मर्का नपर्ने गरी गर्नुपर्ने हो। हरसिद्धिसम्म गाडी चलाउन दिएको छ, हरसिद्धिसम्म ल्याएर गाडीले छोड्ने, त्यहाँदेखि पैदल आउनुपर्ने। हिँड्न सक्ने मान्छेलाई त ठिकै छ, हिँड्न नसक्ने मान्छेहरूलाई चाहिँ गाह्रो छ स्थिति। सो यहाँ पनि सम्याउने काम भइरहेछ। भोलिसम्म पिच सकिसक्नुपर्ने होला सायद, धमाधम काम भइरहेको छ। बाटो केही हदसम्म सम्याएको देख्न सकिन्छ। सो यहाँ भोलि कालो पत्रे हुन्छ होला सायद। यहाँ चाहिँ के हो, खाल्डाखुल्डी पनि छ, ढलको काम पनि सकेको छैन। It's recording. तपाईँको यथास्थितिमै सडक पिच गर्दाखेरि जाम हुने, सडक दुई लेनबाटै ठुला ठुला गाडीहरू पास हुँदाखेरि अथवा पार्किङको लागि बाइकहरू पसल घर अगाडि पार्किङका गाडी राख्दाखेरि चाहिँ जाम चाहिँ यथावत नै हुने देख्दछु, किनकि सानो छ यहाँनिर सडक। सो यसले चाहिँ दीर्घकालीन असर चाहिँ पर्छ, फेरि पछि पनि सडक भत्काउने बनाउने काम चाहिँ अझै पछि पनि चलि नै रहन्छ केही वर्षपछि। के समोसा खाने? ल बस बस। दिदी तातो तातो समोसा दिनु त।